सुधारौँ भन्नुभएको छ, त्यो सुधार्ने गर्ने लागिरहेछ। तर त्यो सुधार्ने शिक्षा मन्त्रीले हो त? तपाईले एक कल मैले फोन गरेर पाउनुभयो भने शिक्षा मन्त्रीले हस्तक्षेप गरी भन्नुहुन्छ, फोनै गरेको छैन डिन राख्न भनी भन्नुहुन्छ, अनि भन्नुहुन्छ त्यो सुधार तैँले पनि भन्नुहुन्छ। फेरि एक कल फोन गरेको छैन, शिक्षा मन्त्रीको हस्तक्षेप भयो डिन राख्नलाई भनेर आउँछ। सुधार्न त फेरि मैले कल पनि गर्नु पर्ला, भेट्नु पनि पर्ला, त्यहाँ पुग्नु पनि पर्ला, अनि त्यो त साह्रै हस्तक्षेप होला। फेरि हस्तक्षेप नगरी सुधार त हुँदैन फेरि। त्यही भएर कसरी गर्ने त, कसरी गर्ने भन्दा मैले के गरेँ भने अनुदान आयोगलाई हामीले अहिलेसम्म विश्वविद्यालयको सम्पर्क समन्वय गर्ने एउटा संस्थाको रूपमा डेभलप गरेका छौँ। तर अनुदान आयोगका कानुनी दायरा साँघुरो छ, त्यही भएर कतिपय कुरा अनुदान आयोगले हामी गर्न सक्दैनौँ भन्नुहुन्छ। तर पनि म आइसके पछाडि करिब करिब 5 पटक बैठक राखेँ मैले अनुदान आयोगमा विश्वविद्यालयको सुधारका लागि, अघिल्लो पदाधिकारीहरूसहित अरू विश्वविद्यालयको, त्रिभुवन विश्वविद्यालयको त अहिलेकै पदाधिकारीहरू हुनुहुन्छ र अहिले फेरि भर्खरै अरू विश्वविद्यालयको नयाँ पदाधिकारीहरू आइसक्नु भएको छ नि। अस्ति पनि हामी बस्यौँ र हामीले पहिलो बुँदाइ के भनेको छौँ भन्दा अब विश्वविद्यालयको सुधार कसरी गर्ने, आज भएको जति पनि समस्याहरू छ त्यसलाई समाधान गर्न सबैभन्दा पहिलो भूमिका पदाधिकारीहरूले खेल्नुपर्छ। र हामीले क्यालेन्डर अनुसारै काम गरिरहेछौँ। चिकित्सा शिक्षा आयोगले आफूले बनाएको क्यालेन्डर अनुसार काम गरिरहेको छ। त्यो क्यालेन्डरमा काहीँनिर तपाईँहरूले भन्नुभयो अनुसार कमी छ भने अब हामीले सच्याएर जाने गरी जानुपर्छ। यो वर्ष 12 को परीक्षा नहुँदै हामीले प्रवेश परीक्षा ल्यायौँ, जसले गर्दा नन ग्रेडेड विद्यार्थीहरूले पनि जाँच दिए, परीक्षामा उहाँहरूले परीक्षा दिनुभयो र पछाडि उहाँहरूले पैसा फिर्ता माग्नुभयो, त्यो पनि हामीले पैसा फिर्ता दिने निर्णय गऱ्यौँ। कतिपय काम गऱ्यौँ, तर पनि के भयो भन्दा जति छिटो गर्नका लागि प्लान गरियो आज पनि केही समस्याहरू छन्, त्यसलाई सुधार गरेर जानुपर्छ भन्ने कुरामा मैले समन्वय गर्छु। र आयोगको बैठकबाट पनि अस्ति हामीले विद्यार्थीको क्यालेन्डरलाई कहीँनिर पनि ह्याम्पर नगरौँ, क्यालेन्डरलाई हामीले पूर्ण रूपमा पालना गरेर जाउँ, चाहे त्यो विश्वविद्यालयको होस् चाहे त्यो चिकित्सा शिक्षाको होस्, सबै क्षेत्रमा बनाएका क्यालेन्डरलाई पूर्ण रूपमा लागू गरौँ भन्ने कुरा हामीले गरेका छौँ। अझै अपूर्णता छ भने त्यसलाई पूर्ण बनाउने कुरामा हामी लाग्छौँ भन्ने कुरा मैले यहाँ राखेँ। तपाईँहरूले भन्नुभएको जस्तै अब हामीले पूरक परीक्षालाई आधार बनाउनु भएन, हामीले पहिलो परीक्षामा विद्यार्थीलाई पास गर्नका लागि मोडालिटी तयार गर्नु पर्यो भन्नेमा हामी काम गरिरहेछौँ। त्यसले प्र्याक्टिकल र थ्योरीलाई जोडेर गर्ने भन्नेमा चाहिँ पुगेका छैनौँ। उहाँहरूको सुझाव आइसके पछाडि यसलाई क्लियर गर्न सक्छौँ भन्ने लाग्छ। अब अर्को चाहिँ मैले यहाँ अब एसएसआरपीको यो चाहिँ के हो भने यसमा चाहिँ अलिकति मैले पनि अध्ययन गर्न जरुरी छ। तपाईँहरूले भन्नुभएको जस्तो मसँग चाहिँ अहिलेसम्म डेभलपमेन्ट पार्टनरहरूले भेट्दा यो गुनासो गर्नुभएको छैन।